आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। यही 82 भदौ 23 र 24 गते भएको जेनजी समूहको आन्दोलनले तत्कालीन केपी ओलीको दुई तिहाई सरकारलाई बढारेर बङ्गालको खाडीमा पुर्याइदियो। साथै जनताले मन नपराएका धेरै भ्रष्ट नेताहरूको बिल्लीबाट नै भयो। आन्दोलनमा घुसपेट भएकाहरूको समूहले सरकारी सम्पत्तिको साथै थुप्रै व्यापारिक भवन र नेताहरूको घरमा आगो लगाई तहस नहस नै बनाइदिए। सुरुमा नेपो बेबिज, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जालमाथिको अङ्कुश फुकुवा माग राखेका जेनजीहरू अन्तत सरकारलाई नै विस्थापित गराउने सम्मको उग्र भए। सुरुमा सरकारले आफ्ना सम्पूर्ण संयन्त्र लगाएर आन्दोलनकारीहरूलाई दबाउन खोजे पनि आन्दोलनकारीहरू पछि हटेनन् र अन्तमा सरकार नै भाग्नुपर्ने स्थितिमा पुग्यो। यस्तो स्थितिमा हिजो मात्रै आएको नेपाल आर्मीको विज्ञप्ति अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बचाउन आर्मीले आफ्नो ब्यारेक हेटौँडा लगेर लुकाएर राखेको थियो। त्यसरी झन्डै 2 हप्ता आर्मीको नजरबन्दमा बसेर बाँचेका ओली बाहिर निस्किने बित्तिकै भक्तपुरको गुन्डुमा बसेर फेरि गुन्डा शैलीमा अहिलेको वर्तमान सरकारलाई ललकार्न थालेका छन्। महेश बस्नेत जस्ताहरूको होमा हो मिलाउँदै आन्दोलनको जगमा बनेको सरकार र जेनजी आन्दोलनको मर्मलाई नै कुल्चेर संसद विघटन नै असंवैधानिक छ, यसलाई पुनर्स्थापना गर्नुपर्छ भनी सरकारले तोकेको 82 फागुन 21 को निर्वाचनमा समेत भाग नलिने भन्दै आफ्नो बाङ्गो औँला जनतातिर तेर्स्याउँदैछन्। यस्तो हरकत हेर्दा र उनका कुरा सुन्दा लाग्छ उनमा अझै सत्ताको गुलियो चाट्ने रहर मेटिएको रहेनछ। लाजै नमानी हिजो सहयात्रीसँगको सामान्य रिसिनी साध्न आफूले दुई दुई पटक संसद विघटन गरेको बिर्सेर अहिले आन्दोलनको बलमा बनेको सरकारलाई अवैधानिक भन्ने यो केवल उनको सत्ताको चेसो र अहङ्कार मात्रै हो। ए अर्काको जीवन झापटी लिएर बाँचेका झापाली कङ्ग्रेस, अझै कति वर्ष देश लुट्ने योजना छ? पोख्न त तपाईँ मेरो सम्पूर्ण सम्पत्ति राष्ट्रका नाउँमा दिएँ भनेर खोक्नुहुन्छ त। त्यस्तो दानी मान्छे किन फेरि संसद पुनर्स्थापना गरेर आफ्नै कुर्सीमा बसी देश लुट्न खोज्दै हुनुहुन्छ? कि अझै आफ्ना साला साली र भाइ भतिजालाई सम्पत्ति नपुगेर हो? देशको माया लागेर भए त अहिलेको वर्तमान सरकारलाई सघाएर राम्रो दिशामा हिँडाए त भइगयो त। सधैँ आफू मात्रै कुर्सीमा बस्न मरिहत्ते गर्नुपर्छ। भगवानले कस्तो राक्षसी चरित्र दिएका हुन् तपाईँलाई? यस्ता पार्टी कार्यकर्ता फेरि के भएका? हिजो जेनजीको आन्दोलनपछिका 2-4 दिन त अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्दै थियौ त। आज ओलीको अगाडि परेपछि फेरि उही भाद्र 23 गते अगाडिको जस्तै बोलेका उनका भयौ। कि तिमीहरूलाई भीम रावल विद्या भण्डारी बनाउँछन् ओलीले भन्ने डर छ? कहाँ गयो तिमीहरूको जवानीको जोस? कि ओलीको बोलीको अगाडि पर्ने बित्तिकै गरुडको छाया परेका सर्प जस्ता हुने बानी परिसक्यो? धिक्कार छ तिमीहरूको युवा जोस र आँटलाई। अनि हिजो गोरुले गाई ओगटेर बस्दा पनि पहर भरेर टुलु टुलु हेरी मुख मिठाई बस्ने नपुंसक शैलीलाई। हुन त भनिन्छ नेपाली राजनीतिका ओली एकलौटा यस्ता पात्र हुन् जसको अगाडि परेपछि मै हुँ भन्ने सबैको पसिना छुट्छ भनेर। सायद यही रोग नेकपा एमालेका सबै युवा पङ्क्तिमा सरिसकेकोले होला यस्तो परिस्थितिमा पनि मूकदर्शक बनेर हेरिरहेका छन्। यता जेनजीहरूले बडो भरोसा र विश्वास गरेर समर्थन गरेर बनाएको वर्तमान सुशिला कार्कीको सरकारले पनि जनचाहना अनुसार काम गर्न नसक्नुले पनि ओलीको बोलीलाई अझ मलजल गरेको छ। भन्न अस्ति भर्खर मुसे दुलामा लुकेको मान्छे आज यसरी बाघ झैँ डुक्रने नैतिक तागत कहाँबाट आइरहेको छ? कसको पृष्ठपोषणमा दैनिक जसो सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट निवेदन परेका छन्? दर्शकवृन्द, बडो दुःख साथ भन्नै पर्छ, कुनै खेर पनि अदालतले संसद पुनर्स्थापना गराइदिन सक्छ, किनकि अहिले पार्टीहरू मात्रै सरकार बाहिर भएका हुन्। उनीहरूकै वर्षौँदेखि सेटिङ गरेर नियुक्ति दिएका न्यायाधीश, प्रहरी अधिकारी, वकिल, सचिव लगायत निर्णायक ठाउँहरूमा अझै पनि उनीहरूकै आसेपासे र बोलेहरूको हाकिमी खाली छ। यस्तो परिस्थिति आउन नदिने हो भने आजैबाट आम सचेत नागरिकहरू सचेत भई खबरदारी बर्त्नु जरुरी छ। नत्र जेनजी आन्दोलन हात्ती आयो हात्ती आयो किस्सा मात्रै हुन कति बेर लाग्ने छैन भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तु केलाउँदै तपाईँहरूमा आज उपस्थित हुनेछु। हस्त।